नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। सुरु गरौँ आजको प्रश्नबाट। आज भाग 13 लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, कुन महासागरलाई बर्मुडा त्रिकोणको महासागर, बर्मुडा त्रिकोणको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यो चाहिँ आन्ध्र महासागरलाई रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यो चाहिँ हिन्द महासागर रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, प्रथम विश्वयुद्ध अन्त्य गर्न भएको भर्साइल सन्धि कहाँ भएको थियो? फ्रान्समा भएको थियो। यो चाहिँ सन् 1919 जुन 28 का दिन भएको थियो। त्यसै गरी 4 नम्बरमा रहेको छ, पृथ्वीको कति उचाइसम्मलाई समतापीय मण्डल भनिन्छ? यो चाहिँ 16 देखि 50 किमी क्षेत्रफलको किमीसम्मको उचाइमा समताप मण्डल पाइन्छ अथवा त्यतिसम्मको उचाइकोलाई चाहिँ समताप मण्डलीय भनिन्छ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। त्यसै गरी 5 नम्बर रहेको छ, नोबेल पुरस्कार पाउने पहिलो अश्वेत व्यक्तिको उन रफ बच रहेका छन्। त्यसै गरी 6 नम्बरमा रहेको छ, चौधौँ योजनाले विद्युत पहुँचमा पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? यो चाहिँ 87% लिएको छ। 87% जनसङ्ख्या चाहिँ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी आर्थिक वर्ष 74-75 अनुसार नवीकरणीय ऊर्जाको स्रोतबाट कति प्रतिशत जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको छ? अर्थात् ऊर्जा स्रोतबाट कति प्रतिशत जनसङ्ख्या चाहिँ ऊर्जा स्रोत नवीकरण ऊर्जाको स्रोतबाट विद्युतीय पहुँच पुगेको पुर्याउने लक्ष्य लिएको छ भन्दा 18%। त्यसै गरी 8 नम्बर रहेको छ, नेपालको पहिलो मौलिक नाटक कुन हो? यो चाहिँ मुटुको व्यथा रहेको छ, जसको लेखक बालकृष्ण सम रहेका छन्। त्यसै गरी विश्वकप 2018 मा खेलिएको फुटबलको नाम के हो? यो चाहिँ टेलस्टार रहेको छ, जुन चाहिँ सन् 1970 मा पनि खेलिएको बलको नाम टेलस्टार रहेको थियो। त्यसै गरी मदन पुरस्कार पाउने 10 नम्बर रहेको छ, मदन पुरस्कार पाउने पहिलो उपन्यास कुन हो? मन। त्यसै गरी 11 नम्बरमा रहेको छ, कुमारी चोक अड्डाको स्थापना कसले गरेका हुन्? यो चाहिँ नेपाल एकीकरणका नायक श्री पृथ्वीनारायण शाहले गरेका हुन्, श्री 5 पृथ्वीनारायण शाहले। त्यसै गरी 12 नम्बरमा रहेको छ, गणनायक शब्दले कुन प्रशासकलाई जनाउँथ्यो? यो चाहिँ मल्लकालीन अवस्थामा गणनायक शब्दले सेनाको पल्टन प्रमुखलाई जनाउँथ्यो। त्यसै गरी 13 नम्बरमा रहेको छ, गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरुवात भएको यो चाहिँ विक्रमसम्म 2024 सालमा राष्ट्रिय गाउँ फर्क राष्ट्रिय अभियान को सुरुवात भएको थियो वा अभियान चलाइएको थियो। त्यसै गरी 14 नम्बरमा रहेको छ, तक्षशिला महाविहार कुन देशमा पर्छ? तक्षशिला महाविहार चाहिँ पाकिस्तानमा पर्छ। त्यस्तै गरी विक्रमशिला महाविहार भारतमा, स्वर्णशिला महाविहार थाइल्यान्डमा, स्वयम्भू महाविहार नेपालमा र त्रिपिटक महाविहार तिब्बतमा रहेको छ र ताम्रशिला चाहिँ श्रीलङ्कामा रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट, लाइक, सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरुको माया र सेयर कमेन्टले नै हामीलाई फेरि यस्तै खालका भिडियोहरू बनाउनमा सहयोग पुग्छ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। त्यसै गरी 15 नम्बर रहेको छ, गौसुकी मुद्रा कसले चलाएका हुन्? शिवदेव प्रथमले चलाएका हुन्। 16 नम्बर रहेको छ, 52 पोखरी 53 टाकुराको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुमलाई। त्यसरी नेपालमा पहिलोपल्ट चिया खेती गणना कहिले भयो? यो चाहिँ विक्रमसम्म 2074 साल माघ 25 गते भएको थियो। त्यसै गरी 18 नम्बर रहेको छ, पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस मार्च 22 का दिन मनाइन्छ। त्यसै गरी इस्लामिक धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको जन्म कहाँ भएको थियो? साउदीको मक्कामा भएको थियो। त्यसै लाफवा पर्व कुन जातिले मनाउँछ? यो थकाली जातिले। त्यसैले आफ्नो कक्षामा सबैभन्दा छिटो परिक्रमा गर्ने ग्रह कुन हो? बृहस्पति। त्यसै हालै भारतमा निर्माण भएको विश्वकै अग्लो प्रतिमा कसको हो? सरदार वल्लभभाइ पटेलको हो, जुन चाहिँ 181 मिटर अग्लो रहेको छ। त्यसै गरी फेदोमिटरले के नापिन्छ? समुद्रको गहिराई नापिन्छ फेदोमिटरले। त्यसै गरी 24 नम्बरमा रहेको छ, लिभरको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? आर्किमिडिजले। त्यसै गरी 25 नम्बरमा रहेको छ, डाइनामोको आविष्कार कसले गरेका हुन्? माइकल फ्याराडे। त्यसै ध्वनि शक्तिलाई ध्वनिमा रूपान्तरण गर्ने यन्त्रलाई के भनिन्छ? फेनोमिटर। ध्वनि शक्तिलाई ध्वनिमा रूपान्तरण गर्ने यन्त्रलाई चाहिँ फेनोमिटर भनिन्छ। त्यसै गरी 26 नम्बरमा रहेको छ, नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश। त्यसै गरी 27 नम्बरमा रहेको छ, नेपालको हालको संविधान अनुसार धारा कतिमा नेपालको राजधानी काठमाडौँ रहने उल्लेख गरिएको छ? नेपालको हालको संविधान अनुसार धारा कतिमा नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था गरिएको छ? यो चाहिँ धारा 288मा यो किसिमको व्यवस्था गरिएको छ। त्यसै गरी 28 नम्बरमा रहेको छ, 28 नम्बरमा रहेको छ राष्ट्रपति 28 नम्बरमा रहेको छ, राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार 2075 कसले प्राप्त गरे? यो चाहिँ राजेन्द्र पन्त, जुन चाहिँ पालुङटार नगरपालिका गोर्खाका हुन्। त्यसै गरी 29 नम्बरमा रहेको छ, दिगो विकास सूचाङ्क 2018मा नेपाल कति स्थानमा पर्न सफल भएको छ? यो चाहिँ 105 स्थानमा नेपाल पर्नको सफल भएको छ। त्यसै गरी 30 नम्बरमा रहेको छ, आसियन प्लस भनेर कुन कुन राष्ट्र चिनिन्छ? जापान, चीन र कोरिया अर्थात् चिदजा।